रहेको छ। मन्थलीको एकदमै ट्राफिक चोकै भनेर अहिले परिचित तपाईँहरू बसेको होइन, नगरपालिकाको अहिले तपाईँहरू जहाँ भाडामा बसिरहनु भएको छ नजिकै तपाईँहरूको चाहिँ ट्राफिकको भव्य प्रदेशबाट कार्यालय निर्माणकै चरणमा छ।
हजुर।
अहिले यो कहिलेसम्म निर्माण सकिने, अहिले कति प्रतिशत काम सम्पन्न भयो, के छ यसको
यो चाहिँ लगभग अघिल्लो आर्थिक वर्षको साउनबाट प्रदेश सरकारको बजेटमा चाहिँ लगभग ३ करोड ८ लाख जति चाहिँ यो करसहितको चाहिँ बजेट परेको हो।
बजेटमा?
त्यसबाट चाहिँ अब लगभग जग्गा हजुरको १ रोपनी ५ आना ३ पैसा २ दाम चाहिँ सडकको मापदण्डहरू भित्री राजमार्ग बाहिरी त्यो यता राजमार्गको चाहिँ सबै मापदण्ड कटाएर चाहिँ भवन बन्दै गरेको अवस्था छ, निर्माणाधीन अवस्थामा छ। अब ढलान गर्ने कामहरू चाहिँ भवनको लगभग सिद्धिसकेको छ, वाल लाउने कामहरू जम्मै सकिसकेको छ
वाल लाउने काम सिद्धिसक्यो। हजुर।
र बाउन्ड्री वालहरू र भित्रको अलिकता कामहरू अझै बाँकी नै छ। यसको चाहिँ अब लगभग पुससम्म सक्नुपर्ने भन्ने चाहिँ सम्झौता त्यो रहेछ।
सम्झौता मितिमा छ। हजुर।
यसमा अब एक दुई महिना तलमाथि हुन सक्ला। अब हामीले अनुमान गर्दाखेरि अब लगभग त्यही 40%बाट अलिक बढी काम हुन सक्छ।
अहिले होइन कस्तो काम भएको छ अलिकति, विशेष गरी अब निर्माण हुने कामहरूमा चाहिँ गुणस्तरको पनि कुरा उठ्छ। तपाईँहरू त सधैँभरि त्यहीँ होइन, तपाईँहरूको आँखै अगाडि छ, काम कस्तो भयो जस्तो लाग्छ यहाँहरूलाई?
अब यो विषयमा त हामीले हेरिराखेका छौँ।
हजुर
प्राविधिक चाहिँ एससाब डिएससाबहरू पनि खटेर आउनुहुन्छ।
हजुर
उहाँहरूको निर्देशन अनुसार चाहिँ सबै कुराहरू परिमाण यसरी राख्ने, यो यतिमा यति राख्ने भन्ने सबै चाहिँ भनेअनुसारले हामीले यसो हेरेर पनि गरिदिरहेछौँ।
हजुर। निरीक्षण हुन्छ बेला बेलामा?
हजुर, जस्तो ढलान हुने बेला भयो यसो त्यसो अब सबै काम कुराहरू चाहिँ प्राविधिक आएर हेर्नुहुन्छ।
हुन्छ। हजुर, बाहिरी रूपमा हेर्ने कुरा।
अनि बाहिरी रूपमा यसो पानी हाल्नेदेखि लिएर काम गराउने विषयमा एक दुईवटा कुराहरू यसरी गराउनु भन्ने खालको हामीलाई निर्देशन हुन्छ, त्यो अनुसारले हामीले गराइदिइरहेको छौँ।
हजुर। तपाईँकै यो कार्यकालमा यहाँ रहँदाखेरि दीपक चौलागाई रामेछापमा रहँदाखेरि कार्यालयमा सरेको हामीले देख्छौँ?
अब हेरौँ गर्दै अब भन्न सकिन्न, हाम्रो त कति बेला कहाँ खटाउँछ भन्ने थाहा हुँदैन, तैपनि अब ग्यारेन्टी गरेर चाहिँ नभनौँ।
अहिले निर्माणकै चरणमा छ।
निर्माणकै चरण छ।
हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। विशेष गरी यहाँ थियो नि त भन्ने प्रश्न धेरै उठ्यो होइन त, तपाईँहरूमाथि एउटा त्यो अलिकति बाहिर देखिएको, तपाईँहरूले कानुन सबैले बराबरी हो भनेर संविधानले, हामी त्यो संविधानभन्दा माथि छैनौँ, कानुनभन्दा पनि माथि छैनौँ, अलिकति बाहिर रूपमा उठेको तपाईँहरूलाई चाहिँ आलोचना, ट्राफिक प्रहरी आफै आलोचित हुनुपर्ने विषय त्यो देखिएको छ, के भन्नुहुन्छ त्यसमा चाहिँ?
हजुर हजुर हजुर, यो पनि सही कुरा उठाउनुभयो। अब यसमा के हुन्छ भने सवारी साधन जथाभावी पार्किङ गरेको त त्यो त अलिकता कस्तो अवस्थामा हुन्छ भने कोही कोही बेला सवारी दुर्घटना भएको होला, अब बाइकमा गस्ती गर्दै आएको हुनसक्छ, अनि त्यो एरियामा भिडभाड भएको हुनसक्छ। त्यति बेला अब कुनै त्यो समयहरू चाहिँ त्यस्तो खालको परिस्थितिमा हुनसक्छ।
कुनै दिनको कुरा फरक रह्यो, छुट्टै भयो। हजुर
नत्र भने ट्राफिक प्रहरीले अथवा प्रहरीले जथाभावी बाटोमा रोकेर जाम गर्ने गरी, डिस्टर्ब हुने गरी त्यसरी चाहिँ रोकेको अहिलेसम्म चाहिँ देखेको चाहिँ छैन, थाहा पनि छैन।
हजुर। अब कतिपयको फेरि तपाईँहरूमै एउटा आरोप पनि छ कि अहिले पछिल्लो समय आइरहेका होइन, नयाँ नयाँ हुँदाखेरि चाहिँ अब पुरानो यहाँ अनुभवी जो लामो समयसम्म यहाँ काम गरेका फिल्डमा खटिने तपाईँहरूका जो साथीहरू हुनुहुन्छ उहाँहरूकोले चाहिँ नयाँ नयाँ भएपछि नियतवश रूपमा कसैले दुःख दिने होइन, अलिकति आफ्नो चाहिँ त्यो आफ्नो कर्तव्यलाई पनि अलिकति घमण्ड र त्यसमा मिसाएर मेरो दायित्व पनि अझ बढी छ, म एकैछिनमा आइहाल्छु भन्दा पनि व्हिल लक लगाइदिइहालिने होइन, चिट काटिदिइहाल्ने, नकाटौँ भन्दा भन्दै सम्झाउँदै बुझाउँदै गर्दा पनि त्यो खालको काम गरौँ न भन्दा भन्दै पनि नटेर्ने, ट्राफिक प्रहरीले चाहिँ ऊ सर्वसर्व हो भनेर घमण्ड देखाउने गर्यो भन्ने पनि कता कता सुनिन्छ।
हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ?
यो कुरा पनि सही कुरा उठाउनुभयो। यसमा अब के हुन्छ भनेदेखि पार्किङ जथाभावी गर्यो भनेर यसलाई हामीले पार्किङ हटाइकन सरकारवाला निकायहरू सबैजना बसेर पार्किङ त हामीले तेकुडा चोकको मुनिपट्टि पार्किङ दिएका छौँ एक ठाउँ, जिल्ला प्रशासन जाने बाटोपट्टि दिएका छौँ, त्यसपछि गएर 1 नम्बर वडा कार्यालय अगाडि दिएको छ, चिरञ्जीवी तोकिएको ठाउँहरू छ नि, त्यस्तो ठाउँमा अलि लामो समय रोक्ने हो भने त्यहाँ लगेर पार्किङ गर्नु पर्यो।
तोकेको ठाउँ,
अब
विधि सबैले मान्नु पर्यो।
सबैले मान्नु पर्यो।
हजुर,
अब सवारी साधन पार्किङ चाहिँ सडकमा गरेर अस्तव्यस्त हुने गरी अब
गफ गर्ने, छेउमा बसेर चिया खाएर पसलमा बस्ने होइन।
त्यस्तो चाहिँ अवस्थाहरू हुँदाखेरि अब एका दुई कारबाहीमा पर्नु भयो होला। अब सिटी फुक्दा पनि नआउने अब चाहिँ त्यस्तो कन्डिसन छ भने चाहिँ अब एका दुई चाहिँ कारबाहीमा पर्नु भयो होला।
हजुर, अलिकति तपाईँहरूसँग सोधिन खोजेको र अलिकति केही चर्चा भित्रभित्रै गुमनाम पनि भइरहेको छ यो विषय। विशेष गरी डिभिजन वन कार्यालय रामेछापमा छ, रामेछापले चाहिँ 3वटा ट्रक खयरको काठ यहाँबाट बाहिरे र ती काठहरू चाहिँ अवैधानिक रूपमा बाहिरे, जुन चाहिँ सुनसरी जिल्लामा पुगिसकेपछि, खुर्कोट पुगिसकेपछि ट्राफिक प्रहरीहरूको नियन्त्रणमा आएको, अनुसन्धानको दायरामा पुगेको, त्यो ठाउँमा पुगेपछि ती कुराहरू खुले।
हजुर,
रामेछापमा पनि ट्राफिक प्रहरी सेलेघाट हुँदै मन्थलीबाट नै खुर्कोटसम्म पुग्दाखेरि 2-3 ठाउँ प्रहरी छ, ट्राफिक प्रहरी छ, ती सबैको दायरामा किन आएन? उहाँहरूको केही यसमा मिलोमत्तो छ भनेर पनि प्रश्न उठ्यो।
अब यो विषय
तपाईँहरू बीच पनि बाहिर नदेखे पनि ती प्रश्नहरू तपाईँहरूप्रति कुनै बेला उठ्न सक्ने र अनुसन्धानको दायरामा आउन सक्ने देखिन्छन् होइन?
हजुर,
के भन्नुहुन्छ यसमा?
यो विषयमा हामीले सवारी साधनको चाहिँ लाइसेन्स, बुलबुक, पर्मिटहरू यति मात्र हेर्ने हो हामीले रोकिदिने हो।
हजुर,
अब त्यस्तो शङ्कास्पद त अब त्यो विषयमा अब हामीलाई थाहा पनि भएन।
कहिले सुन्नेन त्यो कुरा। हजुर,
हामीले गर्ने भनेको अब कागजपत्रहरू ठिक छ छैन
विधिवत रूपमा चलेको छ कि छैन?
त्यो चाहिँ डकुमेन्टहरू हामीले हेर्ने हो, कागजपत्रहरू।
हजुर,
त्यो अब ठिक भएपछि हामीले त्योभन्दा धेरै अगाडि जान पनि मिल्दैन।
मिल्दैन। हजुर, नियम अनुसार मात्रै गर्नु पर्यो।
त्यो विषयमा नियमअनुसार मात्रै हामीले चाहिँ सवारी साधनको हेरिदिने मात्रै हो।
तपाईँहरूले ठुला लोड गाडी आउँदाखेरि होइन, मालवाहक गाडीको यात्रुवाहक गाडीको कुरा छुट्टै रह्यो।
हजुर हजुर,
तपाईँहरूले चाहिँ यात्रु कति छ, चढेको छन् कि छैनन्, यात्रु सिट क्षमता बराबर छ कि छैन, उनीहरूको बढी भाडाको कुरा रह्यो, यी सामानहरू त हेर्नुहुन्छ। ठुला मालवाहक गाडी, खाद्यान्न बोक्ने गाडी होइन, लोड गाडीहरूमा चाहिँ यो गाडीबाट के सामान आउँदैछ, के सामान जाँदैछ, ती कुराहरूलाई केही रूपमा निरीक्षण गर्ने, त्यो गर्न पाउने, त्यो गर्नु सकिन्छ कि सकिँदैन?
त्यो सवारी साधनहरूलाई हामीले रोकिदिने हो। अब जस्तो सेलेघाटमा हामीले रोकिदिन्छौँ, यताबाट आएको सिन्धुलीबाट आएकोलाई सेलेघाटमा रोकिदिन्छौँ, त्यहाँ इन्ट्री हुन्छ, सबै सोधपुछ हुन्छ, शङ्का लाग्यो भने त्यस्तोलाई चाहिँ अब त्यसपछि हेर्ने कुरा अलग रह्यो।
प्रहरीको काम त्यो। रोक्ने, हजुर,
हामीले गर्ने भनेको रोकिदिने काम मात्रै हो।
प्रहरीको जिम्मेवारीमा पर्यो त्यो, होइन त?
अब ठ्याक्कै भन्दाखेरि रोक्ने अब शङ्कास्पद भयो भने त्यो त अब अनुसन्धान गर्ने कार्यक्रम चाहिँ प्रहरी ट्राफिक दुवै मिलेर चाहिँ रोकिदिने ट्राफिकले हो, अनुसन्धानको कार्यक्रमलाई अगाडि बढाउने चाहिँ अब प्रहरीद्वारा हुन्छ।
नियन्त्रणमा लिने। हजुर, अहिले रामेछापमा नयाँ खालको समस्या पनि देखिन थाल्यो यात्रामा, विशेष गरी सवारी चालकहरूले चाहिँ लागु पदार्थ सेवन गर्ने, अर्थात् लापासे सेवन गरेर सवारी साधन हुइक्याउने यो क्रम पनि बढ्यो।
हजुर
विगतमा यी यस्ता खालका तथ्याङ्कीय रूपमा तपाईँहरूसँग पनि नपुगेका र हामीले पनि नसुनेका थिए होइन।
हजुर,
अहिले बाहिर पनि देखिन थाले लागु पदार्थ सेवन गरेरै मोटरसाइकल चलाउने, गाडी चलाउने, ठुला मालवाहक गाडी चलाउने यो खालको जोखिम बढेर गयो। अब के रामेछापमा लागु पदार्थ भित्रिएको हो?
होइन, यसलाई चाहिँ हामीले कडाइको साथ अगाडि बढाइरहेछौँ।
हजुर।
अघिल्लो आर्थिक वर्षमा हामीले 3वटा सवारी साधनहरूलाई, एउटा ट्रक, एउटा सार्वजनिक सवारी माइक्रो अनि एउटा चाहिँ जेसिबी लगायतका सवारी साधनहरूलाई चाहिँ लापसे गरेको अवस्थामा चाहिँ हामीले फेला पारेका थियौँ।
हजुर।
अहिले तत्कालै पनि हामीले यो महिनाको 2 दिन अगाडि चाहिँ हामीले चेक जाँच गर्दाखेरि एउटा मोसाले पनि, मोसा चालकले पनि लापसे गरेको अवस्थामा, चलाइराखेको अवस्थामा फेला पार्यौँ।
हजुर। पार्नुभयो। हजुर।
हामीले गरिराखेका छौँ। यसलाई नियन्त्रण गर्न जति सक्दो हामी चाहिँ प्रयासरत छौँ र यो कार्यक्रमहरूलाई चाहिँ कन्टिन्यू नै लिएर जान्छौँ अगाडि।
हजुर। अब गत 80-81मा विशेष गरी यहाँहरूले जिल्लाका विभिन्न मुख्य नाकाहरू सहित समग्र रामेछाप जिल्लाभित्र नै 8,809वटा सवारी साधन कारवाही गरेर 81 लाखभन्दा बढी राजस्व सङ्कलन गर्नुभएको छ, होइन त?
हजुर
र त्यो राजस्व सङ्कलन भएर अहिले फेरि नयाँ आर्थिक वर्ष पनि सुरु भइसकेको छ र तपाईँहरूको त्यो प्रक्रिया नियमित रूपमा गइ पनि सकेको छ। यो 81 लाखभन्दा बढी राजस्व उठिसकेपछि सञ्चार माध्यममा हामी आफैले पनि समाचारहरू लेख्यौँ, प्रकाशन गऱ्यौँ, प्रसारण गऱ्यौँ। ती सबै भइरहँदाखेरि ट्राफिक प्रहरीको काम भनेको चाहिँ अब राजस्व उठाउने मात्रै रहेछ, होइन त?
हजुर।
उसले आफ्नो दायित्व सडक सुरक्षाको कुरा, सहरी व्यवस्थापनको कुरा, ट्राफिक व्यवस्थापनको कुरा भुल्ने र अब जो एउटा यात्रामा छ, यात्रुमा बाहिरबाट आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि नियत बस्न दुःख दिने, कारवाही गर्ने, 1000 रुपियाँको चिट काटेर थमाइदिने, व्हिल लक लाउने, यो खालको मात्रै गतिविधि चाहिँ अलि बढी बढेर गयो भनेर भन्छन्।
यो विषयमा चाहिँ हजुरले भनेको कुरा अब गल्ती गर्नेलाई पहिला हामीले सम्झाउँदै पनि जान्छौँ, जनचेतनामूलक कार्यक्रमहरू गर्दै गर्दै पनि लिएर आएका छौँ र त्यति गर्दा पनि लापरवाही गरेर चाहिँ अटेर गर्नेहरूलाई चाहिँ हामीले बाध्य भएर कारवाही पनि गर्नुपर्छ।
हजुर। पर्छ। हजुर।
त्यस अन्तर्गत उठेको चाहिँ जरिवाना भनौँ न, नेपाल सरकारलाई जाने जरिवाना।
यो जरिवाना हो, कारवाही होइन त?
हजुर।
हजुर।
अब एउटा कुरो अर्को पनि अब मैले भनिदिन चाहेँ, यो अहिलेको आर्थिक वर्षबाट चाहिँ टिभीआरएस सिस्टमबाट अब ट्राफिकले चाहिँ पहिला नगदीबाट जरिवाना काट्थ्यो भने अब यो आर्थिक वर्षबाट चाहिँ टिभीआरएस सिस्टमबाट चाहिँ जरिवाना काट्न लागेको छ।
काट्थ्यो भने
त्यसमा चाहिँ अब ई सेवा खल्ती यस्तो उसबाट ब्याङ्कबाट चाहिँ ब्याङ्किङ सिस्टमबाट गयो।
म अहिले अब ब्याङ्किङ सिस्टम
त्यसरी जाँदाखेरि अब हामीसँग त अहिले हजुरको जुन यो आरोपहरू जस्तो आयो कुरा, यसमा चाहिँ हामीसँग अब अहिले 3 महिनाको त हामीसँग जनचेतनामूलक कार्ययोजनाहरू छ।
छ। हजुर।
डेली के गर्ने, आज के गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने भन्ने खालका कार्ययोजनाहरू हामीसँग
यात्रु मैत्री नै, सवारी साधन मैत्री होइन त?
हजुर, यस्ता यस्ता कार्यक्रमहरू
हजुर। चालकहरूको स्वास्थ्य परीक्षण, सवारी साधनको यान्त्रिकरण परीक्षण, विद्यार्थीसँग कार्यक्रम, होइन?
हजुर कार्यक्रम, यस्ता कार्यक्रमहरू हामीसँग 3 महिनाको लागि चाहिँ अलरेडी हामीले बनाएर राखिसकेका छौँ।
हजुर।
त्यो अनुसारले राजस्वै काट्नुपर्छ भन्ने होइन, ट्राफिकको काम राजस्व काट्ने होइन, व्यवस्थापन गर्ने हो।
गर्ने हो। हजुर।
व्यवस्थापन गर्दै जाँदाखेरि यता कता गल्ती देखिएकालाई अब त्यही अनुसारले हामीले कारवाही पनि गर्नुपर्ने हुन्छ।
हजुर। मोटरसाइकलमा हेलमेट नलाउने, होइन, तीव्र गति, त्यसै गरी गाडीमा पनि उसको क्षमताभन्दा यात्रु बढी बोक्ने, इलेक्ट्रिक गाडीहरू पनि बढी चल्ने क्षेत्र पनि हो मन्थली।
हजुर हजुर
इलेक्ट्रिक गाडीले पनि अरू डिजेल गाडीहरूकै सरमूल्य चर्को भाडा असुलिरहेकै परिस्थिति पनि छ। त्यसमा त तपाईँहरूले निर्धारण गर्ने कुरा त फरक कुरा रह्यो। यद्यपि जति मूल्य छ, भाडा दर छ, तोकेको भाडा दर छ, तर त्योभन्दा बढी नै अहिले कागजी रूपमा टिकट काट्नुभन्दा बाहिर बार्गेनिङ गरेर लिने, कतिपयले त टिकट काटेरै मूल्य निर्धारण एउटा छ, अर्को चाहिँ लिने गरेको पनि हामीले पर्याप्तै भेटेका छौँ। जनगुनासो पनि त्यसमा पर्याप्तै आएको छ। त्यो चाहे गाउँबाट आउँदा होस्, चाहे यी मन्थलीबाटै काठमाडौँ जाँदा होस्, यसमा त फेरि तपाईँहरूले त्यो हेरेको भरमा अनि त्यसपछि मूल्य दरलाई हेरेको भरमा कारवाही प्रक्रिया पनि गर्न सक्नु भएको छैन।
हजुर हजुर हजुर।
गुनासो त छ नि, होइन? त्यो मूल्य दर अनुसार, मूल्य सूची अनुसार न यात्रुले यात्रा गर्न पाएको छ, न तपाईँहरूले चाहिँ कारवाही गर्न सक्नु भएको छ। किन होला यस्तो चाहिँ?
अब यो भाडाको विषयमा हामीले इलेक्ट्रिक भेहिकलको भाडाको विषयमा एकचोटि हामीले पत्रचार पनि गऱ्यौँ यातायातमा। उहाँबाट चाहिँ इलेक्ट्रिकको चाहिँ अब खासै त्यो लोकल भाडाहरू मात्रै, काठमाडौँको लोकल भाडाहरू जस्तो मात्रै आयो, अनि किलोमिटरको हिसाबले चाहिँ काठमाडौँ भ्यालीभित्रको मात्रै भाडाहरू हामीलाई प्राप्त भयो।
आयो। हजुर।
अब यसमा चाहिँ समितिहरूले दर्ता गराएर समितिले चाहिँ लिनुपर्ने भाडाहरू त्यसरी चाहिँ अहिले लिइराखेको, त्योभन्दा बढी लिएको चाहिँ अहिलेसम्म गुनासो चाहिँ आएको छैन। त्यस्तो गुनासोहरू आएको खण्डमा हामीले 1000 रुपियाँ बढी लिएको रहेछ कोही यात्रुसँग भने त्यस्तोलाई चाहिँ उहाँहरूले हामीलाई भन्नु चाहिँ पर्यो, जानकारी गराउनु पर्यो।
पर्यो। हजुर।
जानकारी गराइसकेपछि त्यस्तोलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याएर पीडितलाई राहत पनि दिएर गरिदिएका छौँ।
बढी भाडा फिर्ता हुन्छ।
बढी भाडा फिर्ता गरिकन।
चालु आर्थिक वर्ष, गत आर्थिक वर्ष ८०/८१ मा यहाँहरूले त्यस्ता केही सवारीहरूलाई, सुमोहरूलाई होइन, बाहिरबाट आएका बढी भाडा असुलेकाहरूलाई तपाईँहरूले कारवाही पनि गर्नुभयो।
हजुर,
तथ्याङ्कमा भन्न सकिने स्थिति छ कति गत आर्थिक एक आर्थिक वर्षमा कति सवारी कारवाहीमा पर्यो होला?
यो यसलाई अब तथ्याङ्कमा भन्नलाई अहिले तत्काल उ त भएन। अब लगभग हामीले त्यस 150-200को हाराहारीमा चाहिँ बढी भाडा लिनेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएको छौँ।
असुले कारवाही गरेको छ। हजुर। अब एउटा अर्को कुरा पनि ट्राफिक प्रहरीलाई आलोचनाको विषय र टाउको दुखाइकै भनौँ, यो अटो पर्याप्तै रहेको होइन, अटो पर्याप्त चल्ने क्षेत्र हो मन्थली नगरपालिका र अटोहरूलाई विशेष गरी कानुनी प्रक्रिया र नियमअनुसार उनीहरूले जहाँसम्म कालोपत्रे भएको छ, कालोपत्रे बाटोमा मात्रै निश्चित त्यसमा तोकिएको उसको क्षमता अनुसार यात्रु बोकेर ओहोरदोहोर गर्न पाउने या यो अटोको छ होइन त नियमअनुसार।
हजुर हजुर हजुर
तर अहिले गाउँ गाउँमा जहाँ कच्ची बाटो पुगेको छ, फुलासीदेखि लिएर तपाईँको दोरम्बासम्म जान सक्ने, खाँडादेवीमा पनि पुगेकै देखिने होइन, उनीहरूले चाहिँ 1 किलोमिटर हिँड्यो भनेदेखि आफ्नो आफ्नो मूल्य, उनीहरूको भाडा दर अर्कातिर छ, उनीहरू भाडा दर पनि मान्दैनन्, कसैको सुन्दा पनि सुन्दैनन्।
हजुर हजुर
कतिपयसँग त उनीहरूसँग आधिकारिक चलाउनु पर्ने अटोको चालकहरूसँग त उहाँहरूसँग लाइसेन्सै नभएका अटो चालकहरूले यात्रा अटोहरू चलाइरहेको यस्ता गुनासाहरू छ्यापछ्याप्ती छन् र पनि उनीहरू चाहिँ निर्बाध रूपमा चलाइरहेका छन्, निर्बाध रूपमा भाडा असुलिरहेका छन्। किन होला यस्तो चाहिँ?
हजुर, यो पनि एकदम राम्रो कुरा उठाउनुभयो। यसमा कहिले कसो यी विषयहरूमा एका दुईले बदमासी गरिदिँदाखेरि त्यो यस्ता खाले कुराहरू पनि आइराखेको अवस्था हो। अब यसको रुटको कुरा गर्नुपर्दाखेरि नगरले दिएको रुटहरू त्यो अनुसार यातायातले पनि कायम गरिदिने हो।
जिल्लामा एउटा भाडा दर समिति छ, त्यसले पनि निर्धारण गरेको छ।
हजुर, त्यो नगरले चाहिँ अब नगरपालिकाले सिफारिस गर्छ, त्यसपछि गएर चाहिँ उसले यातायातबाट रुट पाउने कुरा रहन्छ त्यो विषयमा।
हजुर,
अब एका दुई आफ्नो घर दिनभरि काम गरेर घर फर्किने क्रममा एका दुई गएको पनि हुनसक्छ, अथवा कोही कसैले रिजर्भ गरेर त्यो जान नमिल्ने ठाउँमा गएको रहेछ भने त्यस्तोलाई हामीले भेट्दाखेरि
गइरहेको छ पर्याप्तै रूपमा। तपाईँहरूको कच्ची बाटोमा 4-5 जना उसको क्षमताभन्दा बढी यात्रु कोचाकोच बोकेर अझ ड्राइभर बस्ने सिटसम्म अगाडि पछाडि 2-4 जना राखेर पनि लिएर जोखिमपूर्ण यात्रा गरेको देखिरहेको छ। ती त कारवाहीमा पर्न सकेनन् नि त।
त्यस्तोलाई अब हामीलाई सूचना पनि आउनु पऱ्यो र हामीले गस्ती गर्दाखेरि भेटेकोलाई चाहिँ हामीले त्यस्तोलाई चाहिँ कारवाही पनि गरेका छौँ। र अलिकता यो अघिल्लो आर्थिक वर्षमा त्यस्तै एउटा बढी भाडा लिएको भन्ने कुरा आएर त्यसलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याएको पनि थियौँ। र कतिपय अभद्र व्यवहारका कुराहरू चाहिँ एक दुईवटा अलिकता गाली गलोजको भाषाहरू आयो भन्ने विषय चाहिँ हामीलाई प्रशस्तै आउँछ।
हजुर
त्यस्तोमा चाहिँ हामीले ल्याएर सम्झाइ बुझाइ गरेर चाहिँ अब आइन्दा नगर्नुहोस् भनेर चाहिँ कागज गराएर अनि त्यसपछि त्यसरी पनि हामीले पठाइदिएका छौँ। र यो हामीसँग जबसम्म सूचना आउँदैन तबसम्म हामीलाई पनि सबै कुराहरू त थाहा हुँदैन।
हजुर, तपाईँहरूसम्म गुनासो पुग्नु पर्यो, सम्बोधन हुन्छ।
जसले गुनासो आइपुग्नु पर्यो, सम्बोधन हुन्छ। गुनासो आइसकेपछि त्यसको सम्बोधन नभएको छैन, हुन्छ नै।
अब।